अनि गाँजा लिगल बनाउनु पर्छ भन्ने पक्षकै मान्छे हो म, होइन।
यो लिगलाइजको साथीहरू पुरै सपोर्टमा छन् होला नि अहिले मुसमुसमा यस्तो।
अलमोस्ट 12 लाखजना मान्छे हुनुहुँदो रहेछ त्यसमा पनि।
हो र लिगलाइजको साथीहरू के खाएर आएछ आज, के तानेर आएछ भन्दै होला कुन चाहिँले त्यहाँ त्यसपछि, होइन? छ त्यो कमेन्ट आउँछ।
त्यो गाँजालाई लिगल बनाउनको लागि यति ठुलो प्रयास गरेको है तपाईँको म गरे हो क्या, तपाईँलाई त्यो हेर्नुहुन्छ भने त्यति बेला तपाईँको गरे हो नि त, त्यो मेरै फोर्सले गरे हो, होइन। अनि गाँजा लिगल बनाउनुपर्छ भन्ने पक्षकै मान्छे हो म, होइन। अनि गाँजाबाट धेरै हुन्छ र देशमा पनि तपाईँको इभन माओवादीको युद्ध पनि गाँजाको फ्याक्टरहरूसँग जोडिएको छ, गरिबी तपाईँको उसमा कुरा छ। रुकुम र रोल्पा समीक्षा यात्राको क्रममा जाँदै गर्दाखेरि चाहिँ रोल्पालाई चाहिँ स्पेसिफिक जोनको रूपमा चाहिँ गाँजा लिगल गर्नुपर्छ भनेर त्यति बेला गृहमन्त्री इभन वर्षमान पुनसँग पनि कुराहरू भएर त्यसपछि त्यहाँ मैले कुरा गर्दैपछि घरती मगरले रोल्पाको सांसदले सदनमा आवाज उठाउनु भयो, होइन, मैले रोल्पा भिजिटको क्रममा, होइन। अनि गाँजालाई एटलिस्ट रुकुम रोल्पामा चाहिँ गरेर त्यसपछि अनि स्टार्टबाट चाहिँ यसलाई हेरौँ, प्रोसेसमा हेरौँ किन भन्ने तरिकाले सोचेको। अब गाँजाको यो फाइदाहरूदेखि लिएर अमेरिकादेखि लिएर धेरैवटा देश स्टेट उनीहरूको देशको भित्रको स्टेटमा त्यो लिगल भइसक्यो। अब यो चाहिँ भयङ्कर ठुलो हुन्छ, एकदम गजबको कुरा हुन्छ यो टुरिज्मदेखि लिएर भन्ने मेरो एउटा सोच हो। अब मलाई त्यहाँ गजेडी भनिदिएको कारणले गर्दाखेरि त्यो गाँजाको वकालत गर्न मलाई अप्ठ्यारो लागिरहेको छ।
यो लिगलाइजको साथीहरू पुरै सपोर्टमा छन् होला नि अहिले मुसमुसमा यस्तो।
हेर्नुहोस्, अलमोस्ट 12 लाखजना मान्छे हुनुहुँदो रहेछ त्यसमा पनि।
हो र लिगलाइजको साथीहरू
लिगलाइज त्यसको त्यो नेटवर्क नै बनेर छ 12 लाख जस्तो। My vote has been increase.
ए सुनै सुन, 12 लाखजनाले ग्यारेन्टी सुन्नुहुन्छ यो कन्भर्सेसन।
अलमोस्ट त्यो गाँजा चाहिँ लिगल गराउनुपर्छ भन्नेको। अनि त्यो अलमोस्ट अस्ति हामी सरकारमा हुँदाखेरि त्यो एउटा स्टेटमा पुगेको पनि हो क्या, होइन। अनि एक महिनाभित्रमा त्यसको त्यो निर्देशन ल्याउँदा भन्दाखेरि एक महिना सरकारै ढल्यो, होइन। तर कुरो के भन्दाखेरि चाहिँ धेरै अगाडि बढाएको गाँजा लिगल गर्नलाई।
ठिक छ, होइन, अब आफूलाई कोरभित्रबाट त्यो सपोर्ट गर्नु मन छ, आफूले नताने पनि अथवा नखाए पनि भने त त्यो सपोर्ट गर्नु मन छ भने त सपोर्ट गर्न त पाइयो नि त, लोकतन्त्रले एटलिस्ट सपोर्ट गर्नु त दिएछ होला मोस्ट प्रोबब्ली, होइन?
गाँजा पहिला पनि त लिगल कुरै हो नि त,
होइन, मजाले टाइम छ, कसैले चाहिँ नयाँ पार्टी सुरु गर्ने सोचिरहनु भएको छ भने कोही एकदम मजाले टाइम भएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यो सुनिरहनु भएको छ होला अहिलेको दिनमा।
एकदम धेरै छन् पार्टी नै पार्टी, पार्टी नै पार्टी।
12 जना 12-13 जनाले भन्यो भनेपछि ल दुईवटा कुरा है त यसमा, होइन? अघि नै हामीले गरेको कन्भर्सेसनमा कति आफैले भने होइन, त्यसैले म जोड्छु यसमा। कतिजना साथीहरूले पागल भयो, के भन्छ त्यसलाई, के अरे गजेडी भयो, होइन, यो काम छैन भन्ने हिसाबले जो जो साथीहरूले भने उनीहरूलाई के भन्नु मन छ?
केही भन्दिनँ म। मैले एउटा कुरा कहाँ बुझेँ भन्दाखेरि चाहिँ केही भन्नुहुन्न, केही नभन्ने। किन भन्दाखेरि चाहिँ त्यो कोट्याएपछि यो मिल्ने कुरा हुँदैन रहेछ। प्रचण्ड चाहिँ पुस 10 गते बालवाटार बालकोट जाँदै गर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री, उहाँ पुस 10 गते प्रधानमन्त्री हुनुभएको थियो। त्यो जाँदै गर्दाखेरि केपी ओली र प्रचण्ड बिच संवाद हुँदै गर्दाखेरि त्यो नेकपा विभाजन पछिको पहिलो भेट थियो क्या। 3 वर्षपछि बार्दलीमा त्यो बार्दलीमा फोटो खिचेको त्यो याद छ होला, होइन।
फेमस फोटो हो त्यो, हो।
पछि त्यसपछि फेरि त्यो पुस 10 गते 2 वर्ष अगाडि ओलीले प्रचण्डलाई केही भन्नु भएन क्या। त्यो 3 वर्षपछि पहिलोचोटि भेटेको, त्यो पहिलो भेटमा म त्यहीँ छु छेउमा, दुइटैको कुरा सुनिरहेको छु, केही भन्नु भएन क्या, कोट्याउनु भएन क्या, स्वीकार गर्नु भएन।
पुरानोहरूले उहाँहरूले एकले अर्कालाई के भन्नु हुँदैन रहेछ होइन, बिर्सिनु हुँदो रहेछ राजनीतिको कुराहरू। त्यो राजनीति जानेको कारणले गर्दाखेरि उहाँहरूले जस्तो भए पनि शासन गरेको हो नि त हामीमाथि, होइन त?
एक्सपिरियन्सले।
होइन, त्यो गरेर केही भन्नुहुन्न, केही नभन्ने, छोडिदिने बालो होइन, भने होइन सक्यो फिस्ट भने होइन ए अँ भनेर बिर्सिदिने। अनि किनभने बिर्सिएन भने त मिल्न सकिँदैन, मिलेन भने त तपाईँको नयाँ नयाँ जुझ्ने होइन। मसँग तपाईँको प्रत्येक व्यक्तिको इन्फर्मेसन छ, I can hit every one single भोलि इलेक्सनमा होइन, कोही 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 रहनेवाला छैन होइन। त्योभन्दा अगाडिको पनि मेरो के रहेछ भने चिनामा बृहस्पति र शुक्र ग्रह चाहिँ मेरो टाउकोमा रहेछ क्या होइन। हुन त म चिनामा त्यति धेरै विश्वास गर्दैन,
तर कुरा आइसकेपछि त भने हुन्छ नि
होइन। बृहस्पति र शुक्र चाहिँ के भन्दाखेरि मेरो चाहिँ के भन्दाखेरि बृहस्पति भनेको चाहिँ भगवान्को गुरु रहेछन्, अनि शुक्र भनेको चाहिँ राक्षसको गुरु रहेछ हेर्नुहोस्। अनि कि चाहिँ म कन्स्ट्रक्टिभ हुन्छु रे, I can build, otherwise चाहिँ डिस्ट्रोय हुन्छ अरे। अनि त्यसको के हो भन्दाखेरि चाहिँ मसँग चाहिँ कोही मान्छेले राम्रो व्यवहार गर्यो भने त्यसको राम्रो हुँदै जान्छ अरे, र मसँग चाहिँ नराम्रो गरेपछि त्यसलाई कसैले जोगाउँदैन अरे होइन। जस्तो जुन दिन तपाईँ इभन रवि लामिछानेलाई हेर्नुहुन्छ भने जुन दिन उहाँले मलाई छोड्नुभयो त्यो दिनपछि चाहिँ त्यो मेरो त्यो शुक्र एक्टिभ हुन्छ अरे होइन। त्यो मलाई ज्योतिषहरूले अब यो पनि कहिलेकाहीँ बुझ्नुपर्छ क्या फेरि होइन, देशमा फेरि आफ्नो एउटा पाटो छ नि त। अनि त्यो एक्टिभ भइसकेपछि चाहिँ त्यो छोड्दैन अरे त्यसले, मेरो एकदम पावरफुल छ अरे त्यो। तपाईँले मसँग राम्रो गरेपछि तपाईँको राम्रो हुन्छ। फेरि यो कुरा चाहिँ फेरि मैले बच्चैदेखि नोटिस गरेको कुरा हो। यो चाहिँ मलाई त्यो ज्योतिषले त्यो भनेपछि यो चाहिँ this is happening. मसँग तपाईँको ठ्याक्कै नराम्रो गरेपछि त्यसको एकदम नराम्रो हुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने असारपछि उहाँहरूले जो जसले साइन गर्नुभएको छ मलाई कारवाही गर्ने गरी, they have not slept a single night peacefully. बरु म सुतेको छु राम्ररी होइन। त्यो मेरो चिनामा आउँछ अरे क्या त्यो कुराहरू। यो चाहिँ किन भइरहेछ यो यताउति हुँदाखेरि त्यो चाहिँ मेरो चिनामा छ। अस्ति त्यो प्रज्वल गुरुसँग पनि मैले कुरा गर्थेँ, ए यो सबै भएको त यो कारणले रहेछ भनेर त्यो मेरो चिनामा छ। Either I become constructive, I or I destructive. अनि मसँग चाहिँ मान्छेले चाहिँ यदि नराम्रो गर्यो भने त्यसको स्वतः सिद्ध नराम्रो हुन थाल्छ। त्यो कमेन्ट समेन्ट गर्ने मान्छेले पनि अलिकति ख्याल गर्नु होला, त्यही भएर होइन।
जान्नेलाई छान्ने भन्ने ट्यागलाइन कसले राखेको हो? किनभने यो त यो त ट्रोल हुन्छ त, यो त अरू कतिजना साथीहरूले ट्विटरभरि, अनि त्यसपछि अलिकति मिस्टेक भयो कि यही हेर ल जान्नेलाई छान्ने हेर यिनीहरूको ताल भनेर त्यहाँ कुन चाहिँले लेखिहाले हुन्छ होइन ट्विटरमा होइन।
रवि लामिछाने।
त्यो देख्दाखेरि आफूलाई कस्तो लाग्छ?
त्यो जान्नेलाई छान्ने नारा चाहिँ रवि दाइले दिएको हो होइन। अनि पछि मैले बुझ्दै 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 गइसकेपछि धेरै मान्छेले चाहिँ यो एकदमै विज्ञले मात्रै हेरेछन्, यो चाहिँ एरिस्टोक्रेसी भन्ने कुरा चाहिँ त्यहाँ फेरि लागु हुँदो रहेछ। त्यो आफैमा के रहेछ भन्दाखेरि चाहिँ त्रुटिपूर्ण चाहिँ रहेछ। अनि पछि थाहा पाएर चाहिँ रवि दाइ र मेरो कुरा चाहिँ भएपछि अब यो राखिहालियो, अब यो एउटा लेभलको मिस्टेक थियो भइसक्यो, यसलाई बिस्तारै चेन्ज गर्नुपर्छ भनेर गरेको। अनि यो चाहिँ उहाँको दिमाग हुन्छ क्या, यो यस्तो यो बोल्ने कुरामा ठ्याक्क हुन्छ नि मान्छेलाई स्ट्राइक गर्ने कुरा हुन्छ नि यस्ता वर्डहरू, त्यो चाहिँ उहाँको रवि दाईको स्ट्रेन्थ हो त्यो चाहिँ सब। अनि उहाँले अनि यो चेन्ज गर्नको लागि त्यसपछि हामीले अब यो गरिसकेपछि हामी चेन्ज गर्नको लागि हामीले डिसिस पनि गरेको, तर राम्रो नपाएको कारणले गर्दाखेरि अलिकति बिग्रियो। त्यो उपचुनावको बेलामा चाहिँ हामीले मेन नारा चाहिँ व्यतिथि छैन भ्रष्टाचारले छाडिन्न भनेर राखेको थियो। अब जान्नेलाई छैन, तर मेन नारा चाहिँ हामीले व्यतिथि छैन भ्रष्टाचारले छाडिन्न भन्ने थियो। त्यो पनि अलिकति मोर सबैजनाले त्यसमा त्यो चाहिँ अलिकति इस्टाब्लिस गर्न सकिएन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.